मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी दिलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। हजुरहरूलाई जानकारी गराउँ, आइतबार 30 गते मे 12 तारिकको दिन चाहिँ नागको तिथि परेको छ। अब हजुरले नागको पूजाहरू गर्न चाहनुहुन्छ भने चाहिँ केही दिन चाहिँ अब 2-4 दिन चाहिँ बार्नु सक्नुहुन्छ हजुरहरूले। अब नागको पूजा गर्नुको लागि चाहिँ हामीले चाहिँ बारेको हुनुपर्छ है, मासु मांसहरू बारेको हुनु पर्यो, मद मदिराहरू त्यस्तो गरेर जुन चाहिँ यो लसुनहरू बारेको हुनुपर्छ। अहिले विशेष गरेर सागा धावा पनि अब परिरहेको छ अघि। सागा धावाको बेलामा त अब प्रायःले मासुहरू बार्ने गर्छ अघि, मद मदिराहरू बार्ने गर्छ। एक महिनाभित्र चाहिँ यो के अरे मांसाहारी भोजन चाहिँ सायद गर्दैन अघि, नगरेर चाहिँ अनि यसरी चाहिँ हजुरले लसुन पनि बारेर चाहिँ नागको पूजाहरू गर्नु चाहनु उनीहरूले चाहिँ गर्नु सक्नुहुन्छ। हामीले भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार बैशाख 28 गते 2081 साल मे 10 तारिकको योग फल चाहिँ अब कस्तो छ भन्दाखेरि चाहिँ बेलुका 6 बजेर अनि 49 मिनटसम्म चाहिँ सा मे माटो अग्निको भेट भएको योग परेको रहेछ। यो योग चाहिँ अनि राम्रो योग होइन, दुःख उत्पन्न हुने योग हो कि। अब यो योग चलेको बेलामा चाहिँ विशेष गरेर हामीले जे गर्दाखेरि पनि दुःखै पाउने भनेर चाहिँ भनिन्छ अघि। अनि यतिखेर चाहिँ शत्रुहरू बढेर जाने अघि, एकदम आफू विवादहरूमा फसेर जाने, त्यस्तो नराम्रो नराम्रो हुने रहेछ कि। त्यस्तो नराम्रो भएर चाहिँ हामीले दुःखहरू पाउँछौँ अरे। त्यसैले गर्दाखेरि यो योग चाहिँ राम्रो योग होइन रहेछ। अरूलाई केही हामीले राम्रो गरौँ भनेर चाहिँ अब सोच बनाएर चाहिँ केही गर्नु चाहे तापनि अरूलाई पनि दुःखै दिने काम मात्रै हुने हो, त्यस्तो हुने रहेछ। त्यसैले गर्दाखेरि चाहिँ यो योग चाहिँ राम्रो छैन कि। बेलुका 6 बजेर 49 मिनट पछि चाहिँ सा सा माटो माटो भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्छौँ। यो योग चाहिँ फेरि राम्रो योग हो कि। सिद्धि योग बेलुका अब झन्डै झन्डै 7 बजी भनौँ न, 6 बजेर 50 मिनट भनेर बुझ्दा हुन्छ अघि। सिद्धि योग चाहिँ परेको रहेछ बेलुका चाहिँ अघि। यो सिद्धि योग परेको बेलामा चाहिँ आफूले सोचेको कुराहरू पुरा हुने अघि, जग्गा बारीहरू किन्नुको लागि पनि राम्रो, आफूले चाहेकोहरू चाहिँ पुग्ने अघि, अब उन्नतिको कामहरू गर्नुको लागि चाहिँ राम्रो योग चाहिँ मानिन्छ कि। तर अब बेलुका भयो, बेलुका चाहिँ सबै अब घरमा आएर चाहिँ अब सुत्ने बेला पनि हुन्छ नि त। त्यसैले गर्दाखेरि चाहिँ अब योग चाहिँ बेलुका चाहिँ राम्रो परेको छ, दिउँसो चाहिँ राम्रो परेको छैन। अनि अर्को चाहिँ योग पनि राम्रो छैन दिउँसो अघि। अनि यहाँनिर भू भनेर परेको छ अघि, कसैको अब छेवार न्वारानहरू गर्नुको लागि त्यस्तो गरेर भात खुवाइहरू अघि, अनि मुनियो चोलोहरू भन्छ नि अघि, त्योहरू गर्नु पनि नमिल्ने दिन परेको रहेछ। यो पनि राम्रो छैन, अझै त्यो पनि परेको रहेछ अघि, यो चाहिँ गर्नु हुँदैन हामीले। शुक्रबार बैशाख 28 गते मे 10 तारिकको दिनमा चाहिँ कपाल काट्नु मिल्छ कि मिल्दैन भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो छ। सागा धावा सुरु भयो त्यसको भोलिपल्टको दिन चाहिँ अनि सागा धावाको चाहिँ 3 गते परेको छ अघि। सागा धावाको 1 गते अनि 2 गते चाहिँ छुटेर चाहिँ 2 गते चाहिँ अब छिसी गरेको छ अर्थात् छुटेको छ अघि। 2 गते नभएर चाहिँ एकैचोटि 3 गते परेको छ सागा धावाको। अब यो दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ छुप्पो हौँ अरे, धनी भएर जान्छ भनेर भन्दैछ। हामी धनी हुने रहेछ नि त। कपाल काट्नुको लागि चाहिँ राम्रो छ। हाम्रो यो जुन चाहिँ भोट महिनामा चाहिँ बेला बेलामा चाहिँ त्यसरी गतेहरू चाहिँ छुटेर आउने रहेछ कि। हो त्यस्तै अहिले यहाँनिर जुन चाहिँ सागा धावाको पनि 2 गते चाहिँ छुटेको छ, 1 गते त्यहाँदेखि एकैचोटि 3 गते पर्यो। अनि यहाँनिर मैले क्वेसन्स एउटै भए पनि दुइटै भए पनि दिनुपर्ने रहेछ, त्यसैले यहाँनिर मैले क्वेसन लिएर आएको छु। पासाङ लामा टासी दिलेक लोबिल्ला, मेरो जन्म मिति 2035 साल, यो वर्ष कस्तो छ, मेरो राम्रो नराम्रो के गर्नु पर्ला? तपाईँ 2035 सालको चाहिँ अनि घोडा वर्ग हुनुहुन्छ अघि, त्यो पनि माटो खामको घोडा वर्ग हुनुहुन्छ। तपाईँको अनि मेवालाई हेर्दाखेरि 4 नम्बर पर्यो अघि, 4 नम्बर पर्यो। अनि हरियो कलरहरू तपाईँलाई फाप्छ। तपाईँको इष्टदेव चाहिँ निलो वज्रपानी हो। तपाईँले चाहिँ नागको पूजाहरू धेरै गर्नु सक्नुपर्छ अनि सांसारिकहरू धेरै गर्नुपर्छ अघि, सोसी गर्नु पर्यो नि।
अनि तपाईँले यहाँनिर राम्रो नराम्रो के कस्तो छ भनेर सोध्नुभयो नि होइन। घोडा वर्गलाई त्यस्तो अब ठुलो ग्रह त यसपालि छैन, तर यहाँनिर आयुमा हेरौँ, आयुमा हेर्दाखेरि मध्यममा रहेछ। स्वास्थ्यमा हेर्दाखेरि अलिक राम्रो छैन, सानोतिनो दुख बिमार हुने त्यस्तो देखाएको छ। तपाईँको अधिकार पावरलाई हेर्दाखेरि यो चाहिँ बिल्कुल छैन रहेछ यसपालि, सह छैन भनौँ न। पैसा रुपियाँ अलिक कमाउनु पनि गाह्रो हुन्छ, जमाउनु पनि अलिकति गाह्रो हुन्छ कि। भाग्यलाई हेर्दाखेरि भाग्य राम्रो छ, अनि सातो हेर्दाखेरि सातो पनि आफूसँग मध्यममा चाहिँ रहने रहेछ। तपाईँको कुल मिलाएर हेर्दाखेरि त्यस्तो नराम्रो छैन अघि, धन बच्दैन भन्ने मात्रै हो, अरू सबै राम्रो छ। सानोतिनो दुख बिमार हुनु सक्ला। फुर्बा लामो, मेरो 1977 मङ्सिर 15, अब 1977 भनेपछि तपाईँले मङ्सिर नभनेर चाहिँ जनवरी फेब्रुअरी मार्च अप्रिल त्यो भन्नुभएको भए झनै राम्रो हुन्थ्यो अघि, तर पनि ठिकै छ। लो खाम नम्बर, अनि तपाईँले अगस्तको चाहिँ 5 तारिकदेखि 15 तारिकसम्म चाहिँ कुन दिन चाहिँ यात्रा गर्दा राम्रो होला भनेर चाहिँ क्वेसन गर्नुभएको छ अघि। तपाईँको चाहिँ लो चाहिँ हेर्नुहोस् है त, लो चाहिँ डुल सर्ववर्ग पऱ्यो तपाईँको, अनि खाम चाहिँ मे खाम, आगो खाम सर्ववर्ग। नम्बर चाहिँ तपाईँको 5 नम्बर पऱ्यो, पहेँलो कलर फाप्छ, इष्टदेव चाहिँ अनि शाक्यमुनि बुद्ध। अब तपाईँले यहाँ अगस्तको 5 देखि 15 सम्म भन्नुभयो नि अघि, भर्खर मे चलिरहेको छ नि अहिले त, अगस्त आउनु त धेरै बाँकी छ। त्यसैले गर्दाखेरि मैले यहाँ तपाईँको क्वेसनको यो अगस्त 5 देखि 15 सम्मको भन्ने चाहिँ अब मैले तपाईँलाई सायद यहाँनिर क्वेसनको आन्सर चाहिँ मैले अहिले दिएन। हजुरले चाहिँ अब यो नजिक नजिक आउँदाखेरि चाहिँ क्वेसन सोध्नुभयो भने चाहिँ राम्रो हुन्छ। मैले क्वेसन चाहिँ यहाँनिर यति मात्रै लिएर आएको छु। अब क्वेसनको आन्सर अब लेख्दा लेख्दा अलिकति कोही बेला चाहिँ आफूलाई पनि थकावट महसुस हुने रहेछ नि, अनि त्यसैले गर्दाखेरि मैले यहाँ चाहिँ यति मात्रै लिएर आएँ। हजुरले अब सागा धावाको विषय लिएर त मैले भिडियो बनाएर अलग्गै हालिसकेको छु। त्यो भिडियोमा हेर्नुभयो भने सागा धावाको विषय लिएर चाहिँ तपाईँले त्यहाँनिर बुझ्नुहुन्छ हामीले सागा धावामा चाहिँ किन मासुहरू चाहिँ बाँड्दो रहेछ कि हामीले सागा धावालाई चाहिँ किन यति साह्रो महत्त्व दिँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँनिर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हजुरले त्यो भिडियोलाई पनि हेर्नुहोला अनि आफन्तहरूकोमा अब सेयर पनि गरिदिनुहोस्, अनि त्यो भिडियो पनि सेयर गरिदिनुहोस्, यो भिडियोहरू पनि हजुरले सेयर गर्नु सक्नुहुन्छ। हजुरले भिडियोलाई लाइक त गरिरहनु भएको छ, अघि कमेन्टहरू पनि गरिरहनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूलाई चाहिँ गुरु मिसीले सधैँ नै आशीर्वाद दिइरहन्, हजुरको परिवारमा चाहिँ सुख शान्ति छाइरहन्। यति भन्दै म बिदा चाहेँ। हस्त, धन्यवाद।